तत्कालीन प्रधानमन्त्री केपी ओलीले अध्यादेशको बलमा शासन चलाएको आरोप लगाउने दलहरु समेत अहिले अध्यादेशबाट मुलुक चलाउन उद्धत देखिएका छन्। सरकारले दल विभाजनलाई सजिलो बनाएर गठबन्धन जोगाउन अध्यादेश जारी गर्ने निर्णय गरेसँगै त्यसको चौतर्फी विरोध हुन थालेको छ। एक रिपोर्ट।
2077 वैशाख 8 गते ओली सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदा ओली पक्षबाहेक सबैले खुलेर विरोध गरेका थिए। अहिले शेरबहादुर देउवा सरकार एमालेको माधव नेपाल समूह र जसपाको महन्त ठाकुर पक्षलाई सजिलो हुने गरी दल विभाजन सम्बन्धी अध्यादेश जारी हुने भएपछि ओली विरोधमा उत्रिएका छन्। अहिले शेरबहादुर देउवा सरकार मार्फत एमालेको माधव नेपाल समूह र जसपाको महन्त ठाकुर पक्षलाई सजिलो हुने गरी दल विभाजन सम्बन्धी अध्यादेश जारी हुने भएपछि ओली विरोधमा उत्रिएका छन्। तत्कालीन सरकारले यही अध्यादेश ल्याउँदा चर्को विरोधमा उत्रिएका वर्तमान सत्तारूढ दलहरू समेत सत्ताको स्वार्थमा ओली पथमा अग्रसर छन्। संसद छलेर अध्यादेश ल्याउनुलाई कानुनका जानकारहरू संविधानमाथिको प्रहार मान्छन्।
अध्यादेशको पावरको यो दुरुपयोग हो। दुरुपयोग किन हो भने पहिलो कुरा त पार्लियामेन्टको सेसन नभएको बेलामा भनिएको छ। अब पार्लियामेन्टको सेसन अलरेडी थियो, पार्लियामेन्ट वाज इन सेसन भएको पार्लियामेन्टको सेसनलाई चाहिँ अन्त्य गरियो र त्यो अन्त्य गर्ने बित्तिकै फेरि अध्यादेश जारी गरियो भनेपछि यो जुन अर्डिनेन्स मेकिङ पावर हो त्यसको यो गम्भीर रूपमा दुरुपयोग हो। भने जसरी केपी शर्मा ओलीको पालामा जथाभावी तरिकाले अध्यादेश आयो, अहिले पनि यो अध्यादेशको जुन पावर हो, जुन इमर्जेन्सी पावर हो, त्यसको चाहिँ एउटा दुरुपयोगको अवस्था पुनः सृजना भएको छ।
तत्कालीन प्रधानमन्त्री ओलीले केन्द्रीय समिति मात्रै भनिएको भाषामा संशोधन गर्दै महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति बनाएका थिए। साथै केन्द्रीय समिति र संसदीय दलको 40%ले दल विभाजन गर्न सक्ने व्यवस्थामा र हटाएर वा थप्दै अध्यादेश जारी गरिएको थियो। देउवा सरकारले त्यसभन्दा एक कदम अघि बढेर 40%को ठाउँमा 20% उल्लेख गर्दै अध्यादेश जारी गर्दैछ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई पार्टीको केन्द्रीय समिति र संसदीय दलमा 40% पुर्याउन गाह्रो हुने भएपछि 20%ले दल विभाजन गर्न सक्ने व्यवस्थासहितको अध्यादेश ल्याउन लागि हो। विद्यमान राजनैतिक दल सम्बन्धी कानुन अनुसार राजनैतिक दल विभाजन हुनलाई संसदीय दल र केन्द्रीय कमिटी दुवैमा 40% संख्या पुर्याउनु पर्ने प्रावधान छ।
संसदीय व्यवस्थालाई स्वीकार गर्नेहरूको सर्वोच्च थलो चाहिँ संसदहरू हुन्छ। संसदलाई छलेर लिएर आउने यस्ता अध्यादेशहरू जुनसुकै उद्देश्यका साथमा ल्याए पनि गैर संसदीय गैर राजनैतिक रूपमा हुन्छ। त्यस्तै तरिकाले जति गलत हिजोको लागि जसरी गलत थियो त्यस्तै तरिकाको यो चिज पनि गलत हो र यो संसदीय आचरण, संस्कृति, मूल्य, मान्यताका बीचमा पर्दैनन्, दुईटै पर्दैन। हिजो पनि पर्दैन थिए, आज पनि पर्दैन।
एमालेको नेपाल समूहले देउबा नेतृत्वको सरकार गठनमा निर्णायक भूमिका खेलेको र उसको सहभागिता बिना सरकार विस्तारमा समेत समस्या देखिएपछि अध्यादेशको सहारा लिनु परेको हो। 40% संख्या पुर्याउन नसकेर सङ्कटमा परेका नेपाल समूह र पार्टीविहीन अवस्थामा रहेको महन्त ठाकुरलाई दल फुटाउन सजिलो हुने गरी अध्यादेश ल्याइएको छ। दल विभाजन सम्बन्धी अध्यादेश आए एमाले र जसपा औपचारिक रूपमा विभाजन हुनेछन्।
संसदमा पनि 20% भए पुग्ने वा केन्द्रीय समितिमा 20% भए पनि पुग्ने भनेपछि त अब अहिले त के छ भने मैले देखेको अब सम्पूर्ण राजनीतिक दलहरू अस्थिर हुने भयो। अब सानसाना खुद्रा खुद्रा पार्टीहरूको चाहिँ के छ भने एउटा जन्म हुने भयो। राजनीतिक प्रणाली नै यसबाट अस्थिर हुन सक्छ। यसले चाहिँ लोकतन्त्रको भविष्य नै एउटा खतरामा पार्न सक्छ। यो एउटा यसो हेर्दाखेरि सानो कुरा देखिन्छ, तर यसको दूरगामी दुष्परिणाम छ। अहिले यस्ता कुराहरूलाई एउटा तत्कालीन राजनीतिक लाभ र हानिको लागि मात्रै प्रयोग गरिनु हुँदैन। यो संविधानको स्थायित्वसँग सम्बन्धित कुरा हो।
नेपालको संविधानको धारा 114मा अध्यादेश सम्बन्धी व्यवस्था छ। संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था त्यो धारामा छ। दलभित्र र संसदीय समीकरणमा आफू अनुकूलको राजनीति भएन भने कानुन नै तोडमोड गरेर आफूलाई सहज बनाउने अभ्यासको सुरुवात तात्कालीन ओली सरकारले गरेको थियो। अहिलेको गठबन्धन सरकारले पनि अध्यादेश मार्फत कानुन संशोधन गरेर आफू अनुकूल निर्णय गराउन खोजेको देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा प्रकाश बमको रिपोर्ट।